भनिन्छ मानिसको अमूल्य सम्पत्ति आत्मसम्मान हो। जुन समाजमा मानिस बाँच्छ त्यही समाजमा आत्मसम्मानको साथ बाँच्न पाउने अधिकार सुनिश्चित हुनुपर्दछ। विभेदको भोगाई भोग्नेहरूलाई मात्रै थाहा हुन्छ। वर्तमान समयमा पनि विभेदको शिकार बनेका हाम्रो समाजका केही मानिसहरू मेरो देश कहाँ छ भनेर खोज्नुपर्ने परिस्थिति जीवितै छ भन्दा दुई मत नहोला। आजको रिपोर्टिङ अलिक फरक किसिमको छ। आज हामी कुरा गर्दैछौँ एक सडकीय जीवनको। सदनदेखि सडकसम्मका आवाजहरू हाम्रो क्यामेरामा कैद हुने गरेका छन्। हामी आज देखाइरहेका छौँ राजु कार्कीलाई। उनको दैनिकी काठमाडौँको सडक किनारमै बित्ने गरेको छ। रत्नपार्क सडकको किनारमा उनी प्लास्टिकमा केही सामानहरू राखेर ग्राहकहरूको पर्खाइमा हुन्छन्। दोलखा घर भएका उनी 2051 सालदेखि सडकमै छन्। सडक किनारमा सानो व्यापार गरेर बस्दा पनि नगर प्रहरीले हप्काउने गरेको उनी बताउँछन्। मेयर बालेन शाहलाई उनले गरिखाने बाटो देखाइदिनु पर्यो भन्दै यस्तो अनुरोध गरेका छन्।
नगरपालिकाले राख्न दिँदैन, कहिले भाग्ने कहिले के गर्ने यस्तो। नगरपालिकाले त अब व्यवहार त के राम्रो गर्नु र, बाटामा बस्ने बस्न लाज लाग्दैन भन्छ, नबसेर कहाँ जाने, हाम्रो गरी खाने बाटै यही छ।
नगर प्रहरीहरूले कसरी दुर्व्यवहार गर्नुहुन्छ हजुरहरूलाई?
कोहीले राम्रै गर्छन्, अब कोहीले हप्काउँछन्, तँ तर मम गर्छन्, कोहीले त राम्रै बोल्छन्। मेयर बालेनज्यूलाई अब मान्छेको अवस्था हेरेर गरी खाने बाटो चाहिँ बनाइदिएको भए हुन्थ्यो भन्ने सुझाव दिन्छु। हामी त अब अरू काम गर्न सक्दैनौँ, सक्नेले त जे पनि गरिहाल्छन्, हामी नसक्नेहरूलाई चाहिँ केही व्यवस्थापन गरिदिएको भए हुन्थ्यो भन्ने लाग्छ।
नेपाली समाजमा फरक क्षमता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण पनि फरक किसिमको हुन्छ। समाजमा शारीरिक तथा मानसिक अपाङ्गता भएका व्यक्तिहरूलाई हेयको दृष्टिकोणले हेर्ने गरिन्छ। अपाङ्गता भएका व्यक्तिलाई माया, सद्भाव र सहाराको खाँचो हुने गर्छ। तर उल्टै दुर्व्यवहार गरिँदा उनीहरूको जीवन पद्धति नै झनै असहज बन्ने गरेको छ। आफ्नो दुःख र समाजले गरेको अपहेलनालाई उनले यसरी सम्झिएका छन्। कोठाभित्र एक्लै रोएर बसेको पनि उनीसँग नमिठो अनुभव छ।
दुःख त कति पाइयो कति पाइएन, अब घर परिवारबाट पनि दुःख पाइयो, अब आम मानिसबाट त कति हुन्छ हुन्छ। अब काम गर्न सक्दैन, यो यत्तिकै हुने भयो भन्छन्, त्यही त हो नि। काम गर्न सक्दैन, कमाउन सक्दैन भन्ने त्यही हो, घर परिवारबाट त्यही व्यवहार हुन्छ। अब म त कोठामा एक्लै बसेर रोइ रोइराख्थेँ, के गर्ने, आफ्नो मनलाई आफैले सम्झाइराख्थेँ।
पूर्वजन्मको पापका कारण अपाङ्गता हुनु परेको भन्ने गलत र अवैज्ञानिक अवधारणा जुन छ, यसले गर्दा समाजमा अपाङ्गता तथा फरक क्षमता भएका व्यक्तिहरूलाई अपमान गर्ने गरिन्छ, जसकारण उनीहरू यसरी सडकमा दुःख भोग्छन्।
म बाल्यकाल पनि बाटैमै बित्यो भन्दा नि हुन्छ। म 10 वर्षको उमेरदेखि काठमाडौँ बसेको, 51 सालमा आउँदा म 10 वर्षको थिएँ। त्यति बेरदेखि नै बाटामै बसेको, बाटोको बाटैमै छु। बाध्यता, बुबा आमा अलि बुढाबुढी हुनुहुन्छ, 80-81 वर्षको बुबा हुनुहुन्छ, श्रीमती नै ठिकै छ, बच्चाहरू पनि ठिकै छन्, अरू त त्यस्तै हो। अब बाध्यता त्यही हो, बच्चाहरू पढाउनु पर्छ, के गर्नु।
आफ्नो परिवार धान्न पुग्छ त, बच्चाहरू पढाउन खान?
पुग्दैन, त्यही भएर गाउँमै राखेको।
तपाईँ यहाँ एक्लै बस्नुहुन्छ, गाउँमा हुनुहुन्छ परिवार?
हजुर, गाउँमा हुनुहुन्छ। पहिला चाहिँ अब त्यस्तो थाहा थिएन मलाई पनि, अहिले चाहिँ अब अरू पनि अपाङ्गहरू हेर्दाखेरि म यस्ता छन् अरू पनि, हामीले पनि बोल्नुपर्छ भने जस्तो लाग्छ। अहिले चाहिँ म डाइरेक्ट अब मैले नसुनिकन उ गरेँ भने त छुट्टै हो, मैले मेरै अगाडि चाहिँ कसैले होच्याएर बोल्यो भने चाहिँ म चाहिँ रिस उठ्छ, मलाई रिसाउँछु।
फरक हुनुको अर्थ असक्षम हुनु होइन, त्यस्तै अपाङ्ग हुनु भनेको पनि असक्षम हुनु होइन, न त पूर्वजन्मको पाप नै हो। अपाङ्गता भएका व्यक्तिहरू परिवार तथा समाजका बोझ हुन् भन्ने पुरानो मानसिकताले पनि समाजमा उनीहरूलाई फरक व्यवहार गर्ने गरिएको पाइन्छ। उनीहरूले केही गर्न सक्दैनन्, अर्थात् उनीहरू समाजका लागि प्रगतिका बाधक हुन् भन्ने संकीर्ण मानसिकता अहिले पनि हाबी छ। त्यसो त अपाङ्गता भएका व्यक्तिहरूलाई बिचराको संज्ञा दिन पनि पछि पर्दैन समाज। बिचरालाई भाग्यले ठगेछ, अब कसरी बाँच्छ होला भन्ने साँगुरो मानसिकताका कारण अपाङ्गता भएका व्यक्तिहरूलाई समाजले निरीह प्राणी झैँ बनाएको छ।
तर शारीरिक रूपमा कमजोर हुनु भनेको असक्षम हुनु र मानसिक रूपमा पनि कमजोर हुनु होइन भनेर समाजले कहिले बुझ्ला? अपाङ्गता भएर पनि समाजका लागि कैयौं उदाहरणीय काम गरेका व्यक्तिहरू आज पनि समाजमा प्रशस्तै भेट्न सकिन्छ। त्यसकारण हामी भन्छौँ, सबैको सम्मान गरौँ, आत्मसम्मानको साथ बाँचौँ। क्यामेरामा निर्जला राईका साथमा सुषमा खत्रीको रिपोर्ट।